सुशासन कायम गर, सुशासन कायम गर, सुशासन कायम गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, मनपरी गर्न पाइँदैन, मनपरी गर्न पाइँदैन। आदरणीय जनसमुदायहरू, हामी तपाईँ हाम्रै गाउँबाट तपाईँहरूकै दाजुभाइ, तपाईँहरूकै साथीभाइ, तपाईँहरूकै छोरा आज यसरी सडकमा उत्रिनु पर्ने अवस्था सृजना भएको छ। हाम्रो मनदेखिको चाहना होइन, तपाईँहरू जस्तै हामी पनि श्रमजीवी मान्छेहरू हौँ, हामी पनि साधारण तपाईँहरू जस्तै श्रम गरेर आफ्नो परिवार चलाउने मान्छेहरू हौँ। तर किन हामीलाई आज यो सडकमा आउने वातावरण बन्यो? किन हामी आज आएर यस्तो कालो ब्यानर लिएर तपाईँहरू अगाडि आउन बाध्य भयौँ? यसको सिलसिलेबार सुरुवात कहिलेदेखि भयो, कसरी हामी यो अवस्थामा आइपुग्यौँ भन्दाखेरि तपाईँ हामीलाई सबै थाहा छ। विगत 4-5 वर्षदेखि सरकारले गरिरहेको आफ्ना कार्यक्रमहरू, आफ्ना कार्यहरूबाट हामी वाक्क भइसकेको थियौँ। हामीलाई कुनै पनि फिल्डमा, कुनै पनि सेक्टरमा, कुनै पनि क्षेत्रमा सरकारले, सरकारको अन्डरमा रहेका मन्त्रीहरूले र सबैले हामीलाई चित्त बुझाउने हिसाबले, जनतालाई चित्त बुझ्ने हिसाबले काम गरिरहेका थिएनन् र त्यो पनि हामी सहँदै आएका थियौँ, हामी चुप लागेरै बसिरहेका थियौँ। तर अन्ततः हिजो रातारात मध्यराति गएर 9 बजे सरकारले यस्तो डिसिजन लिन पुग्यो जुनले साधारण जनता, नागरिक समाज, अन्य सबै व्यक्तिहरू जतिले पनि सल्लाह दिइरहेको थिए नेपालको कन्टेक्स्टमा अहिलेको परिस्थितिमा कृपया कुलमान घिसिङलाई, जसले नेपाल इलेक्ट्रिसिटीको, नेपाल विद्युत प्राधिकरणको नेतृत्व लिइराख्नु भएको थियो, उहाँले उहाँको कार्यकालमा गरेका कामहरू भन्दै गर्दाखेरि नेपालकै सन्दर्भमा भन्नुपर्दाखेरि सबैभन्दा राम्रो एउटा सेक्टरमा ठुलो काम भएको थियो। हामी 18 घन्टासम्म लोड सेडिङमा थियौँ केही वर्ष अगाडि, हामी लोड सेडिङ मुक्त अवस्थामा पुगेका थियौँ र त्यो मुक्त पुर्याउने अवस्थामा पुर्याउने नेतृत्व नै कुलमान घिसिङको थियो। यो देखिदेखि, यो राम्रो काम गरेको देखिदेखि पनि सबैले रिक्वेस्ट गरिरहेकै टाइममा कृपया उहाँलाई आफ्नो पदबाट नहटाइयोस्, उहाँलाई पदमुक्त नगरियोस्। नागरिक समाजले रिक्वेस्ट गरिरहेको थियो सरकारलाई, बुद्धिजीवीहरूले रिक्वेस्ट गरिराख्नु भएको थियो, तर सरकारले मानेन। किन? सरकार जनताको थिएन। हामीले भोट दिएर हामीले चुनेर पठाएको थियौँ। झापाबाट हामीले नेपालका विभिन्न राजनीतिक दललाई नेतृत्वहरू दिएका थियौँ। झापाले नेपाललाई प्रधानमन्त्री दिएको थियो, झापाले नेपाललाई सभामुख दिएको थियो, झापाले एउटा राष्ट्रिय दललाई अध्यक्ष दिएको थियो, दुई तीनवटा पार्टीलाई अध्यक्ष दिएको थियो, अर्को ठुलो दललाई महामन्त्री दिएको थियो। तर झापाले के पायो? के यही हो हामीले पाउने गिफ्ट? के यस्तै दिनहरूको लागि हामी हिजोको दिनमा आन्दोलन गरेर हामीले सङ्घीय गणतन्त्रमा देशलाई प्रवेश गराएका थियौँ? कदापि थिएनौँ। हाम्रो सपना, हाम्रो चाहना, हाम्रो भविष्य, हाम्रो छोराछोरीको भविष्यमाथि लात हान्दै, कुठाराघात गर्दै हामीमाथि जुन अन्याय भयो, अब अति भयो भने हिजो नै युवाहरूले आफ्नो सामाजिक सञ्जालहरूमा स्ट्याटसहरू बगरल्ती पोखेको तपाईँहरूले देखिराख्नु भएको थियो। सबैको मनमा अग्नि ज्वालाको रूपमा चाहिँ तपाईँहरूको मनमा, हाम्रो मनमा, युवाहरूको मनमा चाहिँ आगो उम्लिरहेको थियो। त्यही आगोलाई आज सामान्य रूपमा हामी विभिन्न क्षेत्र झापा जिल्लाभरिका साथीभाइहरू भेला भएर हामी पूर्वको मेची, यो चाहिँ नेपालकै पूर्वको बोर्डर पनि हो, यहाँबाट चाहिँ कृपया यो गलत कदमको विरुद्धमा चाहिँ हामी आन्दोलन गरौँ, हामी खबरदारी गरौँ। यो हाम्रो जिम्मेवारी हो, अरूले गर्दैनन्, गर्ने मनमा लिएर बस्नु भएको छ। कतिजना साथीहरू घरमा हुनुहुन्छ अहिले, कतिजना फेसबुकमा स्ट्याटस लेखिराख्नु भएको छ, तर निस्क्यौँ एकपल्ट, स्वतःस्फूर्त हामीले निस्किन जरुरी देख्यौँ र आज हामी काकडभिट्टामा पूर्वको बोर्डरबाट यो मेसेज लिएर दिन चाहन्छौँ, अब त्यो खालके मनपरी तन्त्र चल्दैन। अब भ्रष्टाचार नेपाली जनताले सहदैनन्, अब बेथिति सहदैनन्, अब मनपरी तन्त्र सहदैनन्। अब आज होला संख्याको हिसाबले कम जनमानस यहाँ उपस्थित होला, भोलि यो 2 गुणा होला, पर्सि 4 गुणा होला। त्यो गरेर आन्दोलन गर्ने पनि हाम्रो ठुलो रहर होइन, हाम्रो आफ्नै काम छ। तर हामीलाई आन्दोलन गर्न बाध्य नबनाइयोस्।
हामीलाई सडकमा आउन बाध्य नबनाइयोस्। हामी लगायत न्यायप्रेमी जनताहरूलाई न्याय होस्, हामी यति चाहन्छौँ। र जुन हिसाबले हामी आज यसरी यहाँ एकत्रित भएर एकजुट भएका छौँ, यो एकजुटतालाई यदि कमजोरी ठानेमा यति सङ्ख्यालाई सङ्ख्याको हिसाबमा 1 2 गनेर टाउकाको गन्ती हिसाब गर्न थालेमा सरकारलाई धेरै ठुलो मूल्य चुकाउनु पर्ने दिन आउन सक्छ। यो व्यवस्थामाथि नै प्रश्न खडा हुन सक्छ। त्यस कारणले गर्दाखेरि समयमै मनन गरेर नेतृत्व गरेर बस्नुहुने मन्त्री, प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तिहरूलाई आज हामी बोर्डर, काकडभिट्टा बोर्डरबाट के आग्रह र के रिक्वेस्ट पनि गर्न चाहन्छौँ भने तपाईँहरूसँग अझै पनि समय छ, सुध्रिनुहोस्, सही बाटोमा तपाईँहरू आउनुहोस्, नत्र भने भोलि बङ्गलादेशको र श्रीलङ्काको जस्तो अवस्था भएर तपाईँहरूको घर पनि सुरक्षित नहोला, तपाईँहरूको कुर्सी पनि सुरक्षित नहोला। त्यो अवस्था सृजना हुँदाखेरि तपाईँहरू कहाँ पुगेर लुक्नुहुन्छ? त्यो लुक्ने वासस्थान कि अहिले नै खोज्नुहोस्, होइन भने सुध्रिनुहोस्। तपाईँहरूलाई चेतावनी छ, सुध्रिने मौका छ। यति भन्दै म आफ्ना दुई शब्द यहाँ टुङ्ग्याउँछु र यहाँनिर उपस्थित हुनुभएका साथीहरूलाई मध्येबाट हाम्रा वरिष्ठ साथी हुनुहुन्छ, दाई हुनुहुन्छ, देवेन खरेल सरलाई केही आफ्ना भनाइहरू राख्नको लागि आग्रह गर्दछु।
हुन्छ सबैजनालाई धन्यवाद। एउटा यो कुनै जात सम्प्रदाय पार्टीसँग सम्बद्ध भएर हामीले गरेको यो खबरदारी होइन। यो खबरदारी स्वतःस्फूर्त रूपमा एउटा नागरिकको हैसियतले, एउटा नेपाली नागरिकको हैसियतले, श्रमजीवीको हैसियतले, हामी पूर्ववासी या मेचीनगरवासीको हैसियतले हामी यहाँनिर एकजुट भएका छौँ। यति बेला जुन जुन घटना अघि यहाँ भाइ पूर्ववक्ता भाइले भनेअनुसार जुन हिजो भएको घटना छ, जुन एउटा व्यक्तिलाई अतिबाट अति चार हुन्जेलसम्म उनलाई चाहिँ हामीले देख्दै गर्दा, बुझ्दै गर्दा, सुन्दै गर्दाखेरि उमाथि जुन अन्याय भएको छ र उसलाई जुन तरिकाले एक किसिमले गलत्यारै निकालिएको छ, त्यसको विरुद्ध खबरदारी गर्न, त्यसको विरुद्ध एकजुट हुन र त्यस्ता गलत कामहरू फेरि पनि नहुन्, सरकारले त्यस्ता कामहरू नगरोस्, नदोहोऱ्याओस्। र ऊ चाहिँ जसले यो काम गरेका थिए श्री कुलमान घिसिङजी, उहाँ एउटा विशिष्ट व्यक्ति हुनुहुन्छ, एउटा विज्ञ हुनुहुन्छ। उहाँकै पालादेखि, उहाँले सम्हालेदेखि नेपालमा चाहिँ ऊर्जा क्षेत्रमा हामी स्वयं प्रताडित थियौँ। म स्वयं 18 घन्टा लोड सेडिङ खप्ने व्यक्ति मध्येको एकजना म पनि हो। यहीँ काकडभिट्टामा बसेर हामी 18 घन्टा लोड सेडिङ खप्थ्यौँ र आएको बिजुली पनि त्यो आधा मात्रै आएको हुन्थ्यो, आधा मात्रै, त्यसको 90 भोल्ट पनि एकदमै धिमधिमा मात्रै हुन्थ्यो, कुनै फ्यान चल्दैन थियो। त्यस्तो परिवेशबाट यो परिवेशसम्म आउनमा उहाँले गरेको योगदानलाई हामी मनन गरौँ र कुनै पनि सरकारले, कुनै पनि मन्त्रीले उहाँ विरुद्ध गरेको ज्यादतीलाई हामी यहाँबाट सडकबाट हुन्छ कि हाम्रा स्थानहरूबाट हुन्छ कि हामी जहाँ जहाँ क्षेत्रबाट हुन्छ, त्यो गलत भयो, त्यो निर्णय सच्याउनुहोस् भनेर खबरदारीका निमित्त यहाँ उपस्थित भएका छौँ। कायम गर, सुशासन कायम गर, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार। यस्तै अरू पनि दिनमा यस्तो विपद आइपरेमा, यो एउटा विपदको स्थिति हो, एकजना व्यक्ति जो
पार्टी छोडेको नि घोषणा गरेको छु। म पार्टीसँग भन्दा पनि पार्टीले गरेको व्यवस्थासँग सन्तुष्टि छुइनँ। यस्तै यस्तै धेरै असन्तुष्टि बोकेका धेरै नेपाली जनताहरू हुनुहुन्छ र हामी पनि अध्ययनशील छौँ, अध्ययन गर्छौँ, विभिन्न सामाजिक सञ्जालहरू छ, पढ्छौँ। त्यो गर्दाखेरि हामीले कसलाई कति अत्याचार भइरहेको महसुस गरिरहेको छु। त्यही महसुसकै आधारमा हिजो रातिको समय पारेर कुलमानलाई अपदस्थ गरियो भन्ने समाचार आएपछि हामी दुई चारजना साथीले सल्लाह गरेर आज यो प्रोग्राम गऱ्यौँ भने यो चाहिँ एउटा सन्देशमूलक प्रोग्राम मात्रै हो। यो चाहिँ सरकारसँग होसियारी गरौँ भनेर पूर्व नाकाबाट हामीले सुरु गरेको। यो होसियारी सबैको मनमा छ, तर सबै यसरी आउन सक्नुभएको छैन, किनभने सधैँ पार्टीको झन्डा बोकेर आउने मान्छेलाई यहाँ आउन अलिक गाह्रै परेको होला सायद। अब बिस्तारै बिस्तारै आउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र यो हाम्रो भविष्य त अन्धकार छ, अब हामी पछाडिका सन्ततिको लागि पनि लड्नुपर्छ भन्ने मलाई लाग्छ।